जीवनमा कहिलेकाहीँ एउटा सानो कागजको टुक्राले हाम्रो पुरै भविष्यको बाटो तय गरिदिन सक्छ। हो, आज हामी तिनै महत्त्वपूर्ण कागजातहरूको बारेमा कुरा गर्दैछौँ जसलाई सम्हालेर राख्नु भनेको आफ्नो भविष्यलाई नै बलियो बनाउनु हो। आउनुहोस्, यो यात्रा सुरु गरौँ। एकछिनलाई सोच्नुहोस् त, कुनै ठूलो अवसर हातमा छ वा घरमा कुनै आपतकालीन अवस्था आइलाग्यो र तपाईलाई तुरुन्तै आफ्नो जग्गाको लाल पूर्जा चाहियो। घरको दराज, बाकस सबैतिर खोज्नुभयो तर त्यो कतै भेटिएन। कस्तो होला त्यो बेला? तनाव बढ्छ, हातमा आएको अवसर पनि फुत्किने डर हुन्छ। हेर्नुहोस् त, एउटा सानो लापरवाहीले कति ठूलो समस्या निम्त्याउन सक्छ। तर यस्तो तनावबाट बच्ने एउटा एकदमै सरल उपाय छ, त्यो हो व्यवस्थित हुनु। जब हाम्रा महत्त्वपूर्ण कागजातहरू सही ठाउँमा सही तरिकाले राखिन्छन्, तब हामीलाई मानसिक शान्ति मात्र मिल्दैन, भविष्यको लागि एउटा ढुक्क हुने आधार पनि तयार हुन्छ। ल, अब हाम्रो यात्राको सुरुवात गरौँ सबैभन्दा आधारभूत कागजातहरूबाट। ती कागजातहरू जसले तपाई को हो भन्ने प्रश्नको आधिकारिक जवाफ दिन्छन्। र यो सूचीको सबैभन्दा माथि आउँछ नागरिकताको प्रमाणपत्र। यो केवल एउटा परिचय पत्र मात्र होइन, यो त हाम्रो पहिचानको जग नै हो। नेपालमा ब्याङ्क खाता खोल्नेदेखि लिएर जागिर खानसम्म हरेक आधिकारिक कामको लागि यो नभई हुँदैन। यसलाई हाम्रो पहिचानको मूल साँचो भन्दा पनि हुन्छ। नागरिकताको यही जगमाथि अरू महत्त्वपूर्ण परिचयपत्रहरू बन्छन्, जस्तै पासपोर्टले विदेश यात्राको ढोका खोल्छ। राष्ट्रिय परिचयपत्रले डिजिटल युगमा हाम्रो पहिचानलाई स्थापित गर्दैछ। अनि सवारी चालक अनुमति पत्र जसले सडकमा गाडी चलाउने वैधता दिन्छ। त्यस्तै जन्मदर्ता हाम्रो जीवनको पहिलो आधिकारिक रेकर्ड हो भने ज्येष्ठ नागरिक वा अपाङ्गता परिचय पत्रले राज्यबाट पाउने विशेष सुविधाहरू सुनिश्चित गर्छ।
अब कुरा गरौँ दोस्रो महत्त्वपूर्ण श्रेणीको, जसले हाम्रो भौतिक सम्पत्तिको स्वामित्व प्रमाणित गर्छ। यी ती कागजात हुन् जसले हाम्रो वर्षौंको मेहनत र लगानीको रक्षा गर्छन्।
घर जग्गाको स्वामित्वको कुरा आउने बित्तिकै सबैभन्दा पहिले याद आउँछ लाल पूर्जा। हो, यही रातो किताबले हाम्रो जग्गा वा घरमाथिको हाम्रो अधिकारलाई कानुनी रूपमा बलियो बनाउँछ। यसलाई सुरक्षित राख्नु भनेको आफ्नो जीवनभरको कमाईलाई सुरक्षित राख्नु जस्तै हो।
तर लाल पूर्जा मात्रै भएर पनि पुग्दैन है, यसलाई बलियो बनाउन अरू कागजात पनि चाहिन्छ, जस्तै सम्पत्तिको नक्सा अनि तपाईले नियमित रूपमा तिरेको मालपोत र घरकरका रसिदहरू, जसले स्वामित्वलाई अद्यावधिक राख्छ। घर बनाउनु भएको छ भने घर निर्माण सम्पन्न प्रमाणपत्र अनिवार्य भइहाल्यो र यदि जग्गामा मोहिलानी हक छ भने त्यसको कागजपत्रले अधिकारलाई झनै सुनिश्चित गर्छ।
ल, अब कुरा गरौँ पैसाको। हाम्रो आर्थिक जीवनलाई व्यवस्थित र पारदर्शी राख्न मद्दत गर्ने कागजातहरूको बारेमा। यी कागजातहरू हाम्रो वित्तीय स्वास्थ्यको ऐना जस्तै हुन्।
ब्याङ्क स्टेटमेन्टले तपाईको आम्दानी र खर्चको स्पष्ट चित्र देखाउँछ। ऋण लिन वा भिसा प्रक्रियाको लागि यो निकै महत्त्वपूर्ण हुन्छ। अनि चेकबुक, यो त वित्तीय कारोबारको एक प्रमुख माध्यम नै हो। यी दुवैलाई सुरक्षित राख्नु भनेको आफ्नो पैसामाथि आफ्नो नियन्त्रण राख्नु हो।
यसबाहेक अरू वित्तीय कागजातहरू पनि उत्तिकै महत्त्वपूर्ण छन्। कसैसँग लेनदेन गर्नुभएको छ भने त्यसको कागज वा तमसुकले ऋणको प्रमाण राख्छ। बीमाका कागजपत्रले जीवन, स्वास्थ्य वा सम्पत्तिको सुरक्षा गर्छन्। सेयर प्रमाणपत्रले कम्पनीमा तपाईको लगानी देखाउँछ भने बिजुली पानी जस्ता बिलहरूले खर्चको हिसाब किताब राख्न मद्दत गर्छन्।
अब हामी ती कागजातहरूतर्फ जाँदैछौँ जसको सोझो सम्बन्ध कानून, व्यवसाय र आधिकारिक अधिकारसँग हुन्छ। यी कागजातमा हुने सानो गल्तीले पनि ठूलो कानूनी झमेला निम्त्याउन सक्छ, त्यसैले यिनीहरू एकदमै संवेदनशील हुन्छन्।
यदि तपाईँ एक उद्यमी हुनुहुन्छ वा कुनै व्यवसाय चलाउँदै हुनुहुन्छ भने यो कागजात तपाईको व्यवसायको मुटु हो। कम्पनी वा फर्म दर्ता प्रमाणपत्रले तपाईको व्यवसायलाई कानुनी मान्यता दिन्छ र आधिकारिक रूपमा व्यापार गर्ने बाटो खोलिदिन्छ। यो तपाईको व्यावसायिक पहिचान हो।
यस्तै अन्य कानुनी कागजातहरूले पनि फरक फरक अधिकार दिन्छन्। जस्तै सवारी दर्ता किताब, जसलाई हामी ब्लू बुक भन्छौँ, त्यसले गाडीको स्वामित्व प्रमाणित गर्छ। अदालतका फैसलाले कानुनी विवादको अन्त्य गर्छन्। अख्तियारनामाले तपाईको अनुपस्थितिमा अरूलाई निर्णय लिने अधिकार दिन्छ र अंशबण्डाको कागजले पारिवारिक सम्पत्तिलाई कानुनी रूपमा बाँडफाँड गर्छ।
र अन्त्यमा अब हामी ती कागजातहरूको बारेमा कुरा गर्नेछौँ जसले हाम्रो जीवनका महत्त्वपूर्ण मोडहरूलाई आधिकारिक रूपमा रेकर्ड गर्छन्। यिनीहरू हाम्रो जीवनको कथाका कानुनी अध्यायहरू हुन्।
विवाह दर्ता प्रमाणपत्रले एउटा सामाजिक सम्बन्धलाई कानुनी मान्यता दिन्छ। यसले दम्पतिको अधिकार, थर परिवर्तन र पैतृक सम्पत्तिमा हक स्थापित गर्न एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ।
हो, जीवनका अन्य महत्त्वपूर्ण घटनाहरू पनि कागजातमा रेकर्ड हुन्छन्। बसाइसराईले ठेगाना परिवर्तनलाई आधिकारिक बनाउँछ। सम्बन्ध विच्छेदको कागजले कानुनी रूपमा सम्बन्धको अन्त्य गर्छ। अनि मृत्यु दर्ताले एक व्यक्तिको जीवनको अन्त्यलाई रेकर्ड गर्छ, जुन सम्पत्ति हस्तान्तरणका लागि नभई नहुने कागजात हो। र नियुक्ति पत्रले व्यावसायिक जीवनको सुरुवातलाई जनाउँछ।
त्यसो भए यति धेरै कागजातहरूलाई हामीले पाँचवटा सरल श्रेणीमा राखेर हेऱ्यौँ। व्यक्तिगत पहिचान, घर जग्गा, आर्थिक कारोबार, कानुनी र जीवनका महत्त्वपूर्ण घटनाहरू। यसरी छुट्याएर राख्दा आफ्ना कागजातहरूलाई व्यवस्थित गर्न र आवश्यक पर्दा तुरन्तै फेला पार्न कति सजिलो हुन्छ, होइन त? अन्तमा यो सबै कुराको सार यही हो। आफ्ना कागजातहरूलाई व्यवस्थित राख्नु भनेको दराज सफा राख्नु मात्र होइन, यो त भविष्यमा आउन सक्ने कुनै पनि चुनौती वा अवसरको लागि तयार रहनु हो। यो आफ्नो र आफ्नो परिवारको भविष्य सुरक्षित गर्ने एक निकै महत्त्वपूर्ण कदम हो। अब एउटा प्रश्न सबैको लागि, यो सबै कुरा सुनिसकेपछि आफ्नो भविष्यलाई थप सुरक्षित बनाउन आज कुन चाहिँ एउटा महत्त्वपूर्ण कागजात सही ठाउँमा छ कि छैन भनेर जाँच गर्ने विचार आयो? याद राख्नुहोस्, एउटा सानो कदमले पनि ठूलो फरक पार्न सक्छ।